म बलबहादुर उचै। हामी 20 जना ग्रुपमा एसेसरको तालिम लिन आएका छौँ र यो तालिम हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ र यो तालिम एकदमै रमाइलो भइरहेको छ। साथीहरू पनि त्यस्तै। आज हामी यो तालिमको तेस्रो दिनमा छौँ र हामी सबै साथीहरू हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो तालिम एकदमै राम्रो भइरहेको छ भन्न चाहन्छु।
ल, हामी चाहिँ आज तेस्रो दिनमा छौँ। एकदमै रमाइलो भइरहेछ। आजको दिनसम्म आइपुग्दाखेरि विभिन्न ठाउँबाट आएका साथीभाइसँग चाहिँ भेट्ने मौका पनि जुरेको छ। उहाँहरूबाट पनि धेरै सिकाइको चाहिँ कुराहरू चाहिँ सिक्न पाइएको छ। एकदम रमाइलो भइरहेछ र म आफू चाहिँ आफ्नो professional background चाहिँ veterinary doctor भएको हुनाले यहाँ चाहिँ वरिपरि अब मुलामा सुई लाउने खालको टास्क मलाई पर्न सक्ने भएको हुनाले अब मुला र सुई खोज्दै हिँडेको छु। सुई लगाइसकेपछि म चाहिँ यहाँबाट सिप परीक्षणमा दक्ष हुने कुरा चाहिँ हुने रहेछ।
नमस्कार। आज हामी चाहिँ यो एसेसर ट्रेनिङको 5 दिने तालिमको हामी तेस्रो दिनमा छौँ, होइन। यो तालिम हुने स्थान कहाँ भने प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 14 तामनगर स्थित कोरियन कलेजमा छौँ हामी। यतिखेर हामी चाहिँ विभिन्न यो लुम्बिनी प्रदेशभित्रका विभिन्न जिल्लाहरूबाट हामी 20 जना उपस्थित छौँ। 20 जना पनि विभिन्न विधामा छौँ, होइन, कृषि अनि veterinary, ECD, tailoring, computer यस्ता यस्ता विधामा छौँ। हामी बिहान 9 बजेदेखि साँझको 5 बजेसम्म हामी तालिममा खटिरहेका छौँ। जसमध्ये अहिले यतिखेर चाहिँ खाना खाने बेलाको ब्रेक हो यो। यो तालिममा हामी धेरै कुराहरू सिकेका छौँ र यो तालिम सिकिसकेपछि, तालिम लिइसकेपछि हामी आफ्नो विधामा, आफ्नो फिल्डमा एसेसर अथवा म्यानेजर भएर सिटिइभिटीबाट सञ्चालित हुने आफ्नो फिल्डको इक्जाम चलाउन हामी जाने तयारी हुनेछौँ भन्ने आशा राख्दछु। नमस्कार।
बोल्ने हो यार, समेतजीले भनेर बोल्ने हो र यार, अनि त्यत्तिकै बोल्ने हो, बोल्दै बोलिन्न यार, अनि बोल्दै बोल्ने।
चापागाई सरको Hindi speaking छ नि, यो देख्दा के लाग्छ भन्दा उहाँलाई इन्डियाले सुराकीको रूपमा Nepal पठाएको छ। उसलाई के भनेको छ भन्दा अब तपाईँले पनि यो कुरा विश्वास गर्नुपर्ने कुरा हो होइन। उनलाई चाहिँ गएर तपाईँले जसरी हुन्छ यो चाहिँ तपाईँको यो Hindi जुन छ भाषा, यसलाई चाहिँ अझै बढावा दिँदै जानु पर्यो। Nepali भाषालाई विस्थापित गराउने भन्दा उहाँ चाहिँ षड्यन्त्रको रूपमा यहाँ आउनु भएको Nepal, उहाँलाई हामी जति सक्यो सबै मिलेर भाटे कारवाही गरेर यहाँबाट चाहिँ सात पाटा मरेर यहाँबाट Jamnagar परिक्रमा गराएर उहाँलाई Sunauli border कटाइदिनु पर्छ। भाडा छैन, ticket भाडा छैन भने हामी दिन्छौँ sir होइन।
आज हामीले group divide गरेर छवटा भागमा बाँडेका छौँ है, जसमध्ये हामी चौथो नम्बरमा परेका छौँ। व्यवस्थापकले परीक्षण पूर्व गर्ने कामहरू। व्यवस्थापक भनेको manager है। म्यानेजरले परीक्षा लिनुभन्दा अगाडि के के काम गर्ने भन्ने कुराहरू हामीलाई परेको छ। यसमा हामीहरूले manager भइसकेपछि हामी फर्स्टमा गएर के गर्छौँ भने सर्वप्रथम एनएसटिबीद्वारा file बुझ्ने। File भनेको त्यो त्यसमा question पेपरहरू होइन, सबै त्यसमा अब भ्रमणदेखि लिएर भत्ताका कुराहरू होला नि, त्यो फाइलभित्र के के छ सबै कुरा हामी बुझ्ने। बुझिसकिसकेपछि के गर्ने भने परीक्षा केन्द्रको बारेमा जानकारी लिने। कहाँ हो त परीक्षा केन्द्र, हामीले जाँच दिन जाने ठाउँ कहाँ हो, त्यसको बारेमा बुझ्ने। बुझिसकेपछि एक दिन अब टाढा छ भने एक दिन अगाडि पुग्ने, अब नजिक छ भने अब त्यही दिन location लिएर phone contact गरेर हामी ready भएर बस्ने है। अनि त्यसपछि परीक्षा सञ्चालन गर्ने समयभन्दा एक घन्टा अगाडि नै हामी केन्द्रमा पुग्ने। अब इक्जामको लागि त नजिक छ भने त बिहान एक घन्टा अगाडि पुग्नु पर्यो। पुगिसकिसकेपछि के गर्ने भने त्यहाँ गइसकेपछि अब काम सुरु भयो। सुरुमा हामीले केन्द्र अध्यक्षलाई नियुक्ति गर्ने। केन्द्र अध्यक्षलाई नियुक्ति गरिसकेपछि आफू manager as a assessor भइयो भने एकजना फेरि एसेसरलाई पनि के गर्ने त त्यहाँ नियुक्ति गर्ने। अनि परीक्षा सञ्चालनको आवश्यक सामग्रीको list.
भात खाइयो होइन? घाम लाग्यो, मजा आएछ ल।
खायो sir, खायो।
यो अरू सबै बुझ्यो sir, हजुर mechanical engineer पनि हुनुहुँदो रहेछ।
हजुर sir.
यो फ्याक्ट्रीहरूमा नि घुमेको देखिन्छ।
हजुर।
अनि यहाँ पनि यसो घुमेको घुमै गरिरहेको छु, हिजोदेखि म यहाँ बसिरहेको छु।
हजुर।
यो के है चाहिँ, यसको के बुझाइदिनु।